नमस्कार। क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्ड, यो चारवटा कुराहरूको जब न्युरोलोजिकल फिडब्याक लुप बन्छ तब हाम्रो ह्याबिट बन्छ। कुनै पनि ह्याबिट एकैचोटिमा बन्दैन। त्यो ह्याबिट हुनको लागि हरेकचोटि त्यो कुरा लुपिङमा जानुपर्छ, रिपिट हुनुपर्छ। आज म तपाईँहरूसँग कुरा गर्दैछु यही ह्याबिट कसरी बन्छ र हामीले नराम्रो ह्याबिटबाट राम्रो ह्याबिटमा कसरी जान सक्छौँ, यसको बारेमा पूर्ण ज्ञान दिन जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ह्याबिटको सबैभन्दा पहिलो नम्बरमा रहेको छ क्यू। क्यू भनेको तपाईँको ब्रेनको लागि एउटा ट्रिगर हो। जस्तो तपाईँले कुनै कुरा देख्नुहुन्छ, देखिसकेपछि तपाईँले सोच्दै नसोचेको कुरा अब चाहना गर्न थाल्नुहुन्छ। हो, त्यो ब्रेनलाई ट्रिगर गर्ने पोइन्ट, त्यसलाई हामी क्यू भनेर भन्छौँ। सेकेन्ड नम्बरमा आउँछ क्रेभिङ। क्रेभिङमा तपाईँ त्यो कुरा देख्नुभयो, अब देखिसकेपछि तपाईँले त्यसलाई चाहनुभयो, त्यो एउटा मोटिभेसनल फोर्स जुन छ त्यसलाई हामी क्रेभिङ भनेर भन्छौँ। तपाईँको कुनै कुराप्रतिको तीव्र इच्छा अब त्यहाँबाट सुरु हुन्छ। कुनै कुरा चाहेकै हुनुहुन्थेन, अब देख्नुभयो, तपाईँले त्यसको कुनै फाइदा हुनसक्छ, त्यसलाई बुझ्नुभयो, बुझिसकेपछि अब तपाईँको चाह एकदमै बढी भयो त्यो कुरा पाउनको लागि भनेदेखि त्यसलाई हामी क्रेभिङ भनेर भन्छौँ। जस्तो म तपाईँहरूलाई एक दुईवटा एक्जाम्पलबाट क्लियर गर्न चाहन्छु। जस्तो तपाईँले टिभी हेर्न खोज्नुभयो होइन, टिभी हेर्न खोज्नुभयो भने टिभी पछाडि तपाईँले खोजेको के हुनुहुन्छ त भन्दा इन्टरटेनमेन्ट हुन्छ। तपाईँले टिभी हेर्न नचाहेर पनि इन्टरटेनमेन्टलाई सम्झेर तपाईँ टिभी हेर्न थाल्नुहुन्छ। अब स्मोकिङ गर्नुहुन्छ, स्मोकिङ किन गर्नुहुन्छ? तपाईँले कुनै न कुनै खालको रिलिफ त्यहाँबाट पाउनुहुन्छ। त्यही मोटिभेसनल फोर्स, तपाईँको स्मोकिङ गर्नुको मोटिभेसनल फोर्स के हो त? तपाईँ रिलिफ हुँदै हुनुहुन्छ। तपाईँले दाँत माझ्नुहुन्छ, त्यसको मोटिभेसनल फोर्स के हो त भन्दा तपाईँको मुख क्लिन हुन्छ, श्वास राम्रो आउँछ। हो, त्यसै कारणले यो एउटा मोटिभेसनल फोर्स जुन छ त्यसलाई हामी क्रेभिङ भन्छौँ, जसको कारणले गर्दा हामी कुनै पनि ह्याबिटतर्फ निरन्तर रूपमा लागिरहन्छौँ। त्यो एउटा मोटिभेसनल फोर्स हो। अब कुरा गरौँ तेस्रो नम्बरको। तेस्रो नम्बरमा रहेको छ रेस्पोन्स। अब तपाईँले कुनै एउटा कुरा तीव्र इच्छा राख्नुभयो र त्यो कुरा पाउनुभयो भने अब त्यो पाएर तपाईँ कति आनन्दित हुनुभयो, कति खुसी हुनुभयो, हो त्यसकै आधारमा तपाईँको एक्चुअल ह्याबिट बन्छ। जहिले पनि त्यो एक्चुअल ह्याबिट बन्नको लागि यो मोटिभेसनल फोर्स कति तीव्र छ त्यसमा डिपेन्ड गर्ने गर्छ। तपाईँले कुनै कुरा गरेपछि त्यसको राम्रो रिजल्ट पाउन साथ फेरि त्यही कुरा गर्न दोहोऱ्याउन तपाईँले खोजिराख्नुहुन्छ। तर यदि त्यहाँ कुनै खालको मोटिभेसनल फोर्स छैन भने त्यो अवस्थामा त्यो हाम्रो ह्याबिट बन्न सक्दैन। कुनै मान्छे अलिकति उफ्रन सक्दैन, बास्केटबललाई छिराउन सक्दैन भनेदेखि ऊ अब बास्केटबल खेल्नै चाहँदैन। किन? उसले त्यो एउटा मोटिभेसनल फोर्स पाएन, ऊ भने जति उफ्रन सकेन, अरू कम्पिटेटरभन्दा राम्रो तरिकाले त्यो बललाई छिराउन सकेन, अनि उसले त्यो कुरालाई, त्यो ह्याबिटलाई त्यही नै छोडिदिन्छ। त्यसैले हामीसँग कुनै न कुनै खालको पोजिटिभ खालको रिजल्ट आयो भनेदेखि त्यो अवस्थामा हाम्रो ह्याबिट बन्ने चान्स चाहिँ बढी भएर जान्छ। त्यही भएर जस्तो स्मोकिङ गर्दा मान्छेले अरू कुरा बिर्सन्छ, उसलाई आनन्द आउँछ, त्यसले गर्दा उसले स्मोकिङ गरिरहन चाहन्छ। ड्रिङ्किङ गर्दा के हुन्छ, उसले टन्न पिउँछ, सम्पूर्ण कुराहरू तनावहरू बिर्सन्छ, त्यसैले गर्दा उसले त्यही कुरालाई ह्याबिट बनाउँछ। यसरी हामीले रेस्पोन्स जस्तो पाउँछौँ त्यही आधारमा हाम्रो ह्याबिट बन्ने गर्छ। अन्तिम नम्बर छ रिवार्ड। रिवार्ड भनेको तपाईँले त्यो कुरा गरिसकेपछि के पाउनुभयो, हो त्यही कुरा पाइसकेपछि अब तपाईँलाई फेरि त्यो कुरा पाउने चाह हुन्छ, त्यसलाई हामी रिवार्ड भन्छौँ। पोजिटिभ रिवार्ड हुनासाथ तपाईँ पोजिटिभ तरिकाले त्यो ह्याबिटलाई बार बार दोहोऱ्याइरहनुहुन्छ। नेगेटिभ रिवार्ड हुनासाथ तपाईँले त्यो ह्याबिटलाई स्टप गर्नुहुन्छ, त्यहीँ बन्द गर्नुहुन्छ। यसरी क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्ड चारवटा कुराको एउटा लुप बनेर हाम्रो ह्याबिट बनिराखेको हुन्छ। हामीले हरेक ह्याबिटबाट दुईवटा कुरा सिक्नुपर्छ। त्यो ह्याबिट जुन छ त्यो ह्याबिटले हामीलाई एक त पूर्ण रूपमा हामीले खोजेको कुरा प्राप्ति गराइदिन्छ या हामी सेटिस्फाइड हुन्छौँ।
त्यो कारणले गर्दा हामी त्यो ह्याबिटलाई दोहोऱ्याउँछौँ। अनि अर्को कुरा, त्यसले हामीलाई केही न केही नयाँ कुरा सिकाइदिएको हुन्छ, हाम्रो ब्रेनमा न्युरोलोजिकल चेन्जहरू ल्याइदिएको हुन्छ। त्यो कारणले गर्दा हामीले त्यो ह्याबिटलाई निरन्तर रूपमा गरिराख्छौँ। त मेरो आग्रह तपाईँहरूको लागि, यदि कुनै नकारात्मक ह्याबिटमा हुनुहुन्छ भने त्यो नकारात्मक ह्याबिटलाई यो हाम्रो सबकन्सियसबाट हटाउनु पर्ने हुन्छ। हटाउनको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ह्याबिट भनेको हामीले नै सिर्जना गरेको चिज हो र हामीले त्यसलाई हटाउन पनि सक्छौँ। हामीलाई कस्तो लाग्छ भने हामीले यो ह्याबिटलाई हटाउन इम्पोसिबल जस्तो ठान्छौँ, तर अलिकति मेहनत गऱ्यो भने त्यो पोसिबल छ। त्यसलाई पोसिबल गराउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो त्यो ह्याबिटबाट हुन सक्ने बेफाइदाहरू के के छन् त्यो कुरा लिस्ट आउट गर्नु पर्यो र आफ्नो सबकन्सियसलाई क्लियर रूपमा भन्नु पर्यो कि यो नकारात्मक चिज हो, यसलाई मैले गर्नु हुँदैन। बार बार रूपमा तपाईँले आफ्नो सबकन्सियसलाई फिड गर्नुपर्छ कि त्यो ठिक होइन। अनि बल्ल जब तपाईँको सबकन्सियसले बिलिभ गर्छ कि त्यो कुरा ठिक होइन, अनि मात्रै त्यो कुरा छोड्न सकिन्छ। र अर्को कुरा भनेको तपाईँले कि त सङ्गत छोड्नुपर्छ या कुनै पनि ह्याबिटमा भएको कुराहरूलाई इन्भिजिबल भनेको नदेख्ने गरी नदेखिने हुनुपर्छ। जस्तो तपाईँ रक्सी पिउन जानुहुन्छ भट्टीमा भनेदेखि भट्टीमा जानै भएन, तपाईँ त्यो ठाउँबाट इन्भिजिबल भएर बस्नु पर्यो। तपाईँ त्यहाँ देखिनु भयो, किनभने तपाईँ त्यहाँ देख्न साथ तपाईँको माइन्ड ट्रिगर भइहाल्छ, तपाईँको पुरानो ह्याबिटमा गइ नै हाल्छ। त दुईवटा कुरा हामीले एउटा सबकन्सियसलाई ट्रेन गर्नुपर्छ कि त्यो राम्रो कुरा होइन, र अर्को भनेको तपाईँले त्यस्ता ठाउँहरू जुन कुराले तपाईँलाई लत लागेको छ, ह्याबिट लागेको छ, त्यस्ता ठाउँहरूलाई छोड्नुपर्ने हुन्छ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई मन पर्यो होला। कृपया कुनै कमेन्ट छ भने कमेन्ट बक्समा गएर लेख्नुहोला र यो भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। नमस्कार।